तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
पीडित पक्षहरू आयो, के भएको थियो?
होइन, पीडित पक्षहरू साँझ आउनु भएको थियो, उहाँहरूसँग कुरा गर्दै थियौँ। हामीले चाहिँ उहाँका सम्बन्धित मान्छे परिवारलाई चाहिँ ल्याएर भित्र चाहिँ, हामी भित्र पुलिस त थिएनौँ, सम्बन्धित त्यहाँभित्र उसँग सँगै पक्राउ परेर लिएर आएर म्याथ भएको किसान तामाङ पनि भित्रै, त्यो भाइ पनि भित्रै हुनुहुन्छ। लगायत भित्र सबै 13 जनासँग उहाँले ल्याउने भेटाउने के कुरा भयो भनेर बुझ्दै हुनुहुन्थ्यो। त्यसपछि एक्कासी चाहिँ तपाईँको मोटरसाइकलमा 50 जति मोटरसाइकलमा आएको मान्छेहरू चाहिँ भित्र अलिक ढुङ्गो प्रहार गर्दा चाहिँ स्थिति त्यस्तो भयो। अनि पछि हामीले चाहिँ अलिकति बल प्रयोग गरेर स्थितिलाई नियन्त्रण ल्यायौँ।
जस्तो ती चाहिँ पीडित पक्षका थिए या बाहिरी किसिमको के तपाईँहरूको प्रारम्भिक रूपमा के पाउनु भएको छ?
होइन, अब हामीले त पीडित पक्षका मान्छेहरूसँग एक खालको संवाद कुराकानी भइरहेको थियो। अब उहाँ आउने बाहिर चाहिँ जाने कुरा भएको थियो। एउटा वार्ता गर्नको लागि एउटा टिम बनाउने भन्ने कुरा पनि हामीलाई इन्फर्मेसन आएको थियो। एक्कासी तपाईँको बाहिरबाट अब को आयो त्यो त थाहा छैन हामीलाई, होइन। हामीले मान्छे नियन्त्रणमा लिएका छौँ, 35-36 जना मान्छे नियन्त्रणमा लिएका छौँ। त्यति बेला प्रयोग गरेको मोटरसाइकल 35-25वटा मोटरसाइकल हामी नियन्त्रणमा लिएर आएका छौँ। त्यो चाहिँ हामी अनुसन्धान क्रममा छौँ। अब त्यो को खालका हुन्, पीडितै हुन् भन्ने यकिन चाहिँ छैन।
जस्तो स्थितिलाई नियन्त्रणमा लिन कति सेल अश्रु ग्यासहरू के
त्यसमा चाहिँ सामान्य बल अलिअलि 8-10 चाहिँ वटा चाहिँ के अरे ऊ र 2-4 हवाई फायर, प्लास्टिक हवाई फायर त्यस्तो खालको हो। सामान्य लाठीचार्ज पनि त्यति गर्नु परेन। खास गरी हामी लाठीचार्ज भन्दा पनि मान्छे नियन्त्रणमा लिनेतिर हामी अलिकति जोड ध्यान दियौँ हामीले।
तर अलिकति स्थानीयबाट गुनासो चाहिँ प्रहरी कार्यालयमै असुरक्षित भयो जस्तो किसिमको गुनासो गरेका छन्, के भन्नुहुन्छ यसमा?
होइन, अब यसमा त कस्तो हुन्छ, मान्छेको यो मेन्टल स्ट्रेसको कुरा हुन्छ, मान्छेको मनभित्र हामी चाहिँ पनि हुँदैन। अब त्यहाँभित्र सबै हामीले त त्यहाँ थुनुवा राख्ने हो, त्यहाँ हाम्रो पुलिसको एक्सेस हुँदैन। अब भित्र चाहिँ त्यहाँ बसिरहेको बेला भित्र अब टोयलेटमा गएर अब त्यस्तो भयो, अब त्यो त कुरा छानबिनकै क्रममा छ। तर अब त्यसलाई चाहिँ अब उसले त आफ्नो हिसाबले गरेको कुरा हो नि, उहाँले आफूले गरेको कुरा हो। त्यसले गर्दा चाहिँ अब त्यसमा त्यति दम छैन।
जस्तो के अरे उहाँ चाहिँ जो हुन्छ नि, जसलाई लिएर आउनुभएको थियो नि, उहाँ चाहिँ अब मृत्यु भएको भन्ने किसिमको हल्ला हल्ला थियो होइन, र अहिले उहाँको अवस्था कस्तो छ, के छ, त्यसको बारेमा जानकारी दिनु न।
होइन, हामीले हस्पिटलबाट पाएको जानकारी अनुसार अघि पनि मैले फोन गरेको थिएँ एकछिन अगाडि। उहाँ चाहिँ हस्पिटलमा आइसियुमा हुनुहुन्छ।
आइसियु।
डक्टरले भन्नुहुन्छ उहाँको बिपी, हार्टबिट र श्वास प्रश्वास चाहिँ पुरै ठिक छ, दिमागमा चाहिँ अलिकति समस्या परेको हो माथि भन्ने छ, अरू चाहिँ सबै ठिक छ भनेर डाक्टर साहबले मलाई भन्नुभएको
हजुर। जस्तो उहाँ हिरासतमा बस्दा पनि कस्तो किसिमको व्यवहार देखाउनुहुन्थ्यो त्यो?
थियो। त्यसमा चाहिँ अब हामीले छ उहाँ उसको साथीले चाहिँ भन्दा चाहिँ अलि अलि बिहानदेखि टोलाएको थियो त्यो खालको, पछि हामीले बुझ्दा त्यस्तो हामीले अब व्यक्तिगत रूपमा उसको त यस्तो हेरेनौँ होइन। पछि चाहिँ गर्दा चाहिँ बिहानदेखि अलिकति टोलाउने खालको त्यस्तो थियो भनेर चाहिँ उसको साथीले भनेको चाहिँ हामीले सुन्यौँ।
ए जस्तो त्यो घटना भइसकेपछि भनौँ न, अब परिवारलाई पनि खबर गरिदिए भए हुन्थ्यो होइन?
तुरन्त गरेका छौँ।
अनि त्यो
मैले चाहिँ होइन मैले तपाईँ 3 बजेर उसलाई 1-2 मिनट अब रेस्क्यु गरियो, त्यसपछि म तुरन्त पदमपुर कसैलाई मैले फोन गरेर तुरन्त दाइलाई फोन, उसको दाइलाई तुरन्तै खबर भएको छ।
परिवारलाई पनि खबर नगरेको भन्ने किसिमको।
होइन, त्यो त त्यसो दम छैन। म तुरन्त असैलाई फोन गरेँ, पदमपुर असै साहबलाई, असैले चाहिँ तुरन्त उसको दाइलाई, उहाँको दाइलाई खबर भएको छ, तुरन्तै खबर गरेका छौँ हामीले।
जस्तो स्थानीयले चाहिँ अब अलिकति प्रहरीले कुटपिट पनि गरे हो कि भन्ने जस्तो आशय व्यक्त गरेका छन्, छानबिन पनि गर्नुपर्ने हुन्छ भन्छन्, के भन्नुहुन्छ त्यसमा?
त्यस्तो छैन, तपाईँले बुझ्दा हुन्छ होइन। हजुरले पनि अब हजुरकै रोबरमा चाहिँ हामीले अहिले सबैलाई ल्याएर तपाईँले इन्टरभ्यू पनि लिइरहनु भएको छ होइन। भित्र 13 जना हुन्छ सबैसँग, त्यस्तो हामी गर्दैनौँ, उहाँले कसैलाई पनि गर्दैनौँ। हामीले एउटा कानुन बमोजिम काम गर्ने कुरा हो, कसैलाई कुटपिट गर्ने त्यो गर्ने हामी गर्दैनौँ। त्यो हामी
ठिक ठिक छ।
धन्यवाद। त्यो आधारभूत माध्यमिक हो,
आधारभूत विद्यालय समिति।
आर्य विद्यालय।
ल एउटा विद्यालयमा जस्तो सर हिजो यो तपाईँहरूको हिरासतमा भएको एक युवकले आत्महत्याको प्रयास गरेको भन्ने कुरो छ, त्यसपछि सिर्जना त्यहाँ द्वन्द्वको एउटा झडपको वातावरण पनि सिर्जना भयो जस्तो के हो उसको विस्तृत बताइदिनु, के भएको थियो खास?
अब हिजो म यहाँ अफिसमा बसेँ, हामी यहाँ सबै अफिसमा थियौँ। 2:59 चाहिँ उता जुन हाम्रो थुना कक्ष छ त्यहाँ चाहिँ ठुलो आवाज आयो। आवाज आइसकेपछि अब म पनि निस्केँ, सबै पुलिस पनि निस्क्यो, के भयो भन्ने भयो। के भनेपछि गएर त्यो बाहिर त भित्र अब थुनाहरू हुन्छन्, 13 जना थुनाहरू हुनुहुन्छ भित्र। बाहिर चाबी खोलियो, खोलिसकेपछि जाँदाखेरि चाहिँ एकजना भाइले त्यो किसान तामाङ भन्ने भाइले चाहिँ यस्तो समातेर उठाएर आएको थियो। टोइलेटमा चाहिँ एउटा मान्छे सर्टमा झुन्डेर अवस्था चाहिँ हामीले उनले खबर चिच्याएपछि हामी भित्र गएर देखियो र त्यसलाई तुरन्त हामीले चाहिँ हस्पिटलमा थप उपचारका लागि लग्यौँ।
त्यो झोलाबाट अर्को व्यक्ति चाहिँ पीडित पक्षहरू आयो, के भएको थियो?
होइन, पीडित पक्षहरू साँझ आउनु भएको थियो, उहाँहरूसँग कुरा गर्दै थियौँ। हामीले चाहिँ उहाँका सम्बन्धित मान्छे परिवारलाई चाहिँ ल्याएर भित्र चाहिँ, अब हामी भित्र पुलिस त थिएनौँ, सम्बन्धित त्यहाँभित्र उसँग सँगै पक्राउ परेर लिएर आएर म्याथ भएको किसान तामाङ पनि भित्रै, त्यो भाइ पनि भित्रै हुनुहुन्छ, लगायत भित्र सबै 13 जनासँग उहाँले ल्याउने भेटाउने के कुरा भयो भनेर बुझ्दै हुनुहुन्थ्यो। त्यसपछि एक्कासी चाहिँ तपाईँको मोटरसाइकलमा 50 जति मोटरसाइकलमा आएको मान्छेहरू चाहिँ भित्र अलिक ढुङ्गो प्रहार गर्दा चाहिँ स्थिति त्यस्तो भयो। अनि पछि हामीले चाहिँ अलिकति बल प्रयोग गरेर स्थितिलाई नियन्त्रण ल्यायौँ।
जस्तो ती चाहिँ पीडित पक्षका थिए या बाहिरी उछिन के तपाईँहरूको प्रारम्भिक रूपमा के पाउनु भएको छ?
होइन, अब हामीले त पीडित पक्षका मान्छेहरूसँग एक खालको संवाद कुराकानी भइरहेको थियो। अब उहाँ आउने बाहिर चाहिँ जाने कुरा भएको थियो, एउटा वार्ता गर्नको लागि एउटा टिम बनाउने भन्ने कुरा पनि हामीलाई इन्फर्मेसन आएको थियो। एक्कासी तपाईँको बाहिरबाट अब को आयो त्यो त थाहा छैन हामीलाई होइन। हामीले मान्छे नियन्त्रणमा लिएका छौँ, 35-36 जना मान्छे नियन्त्रणमा लिएका छौँ। त्यति बेला प्रयोग भएको मोटरसाइकल 35-25वटा मोटरसाइकल हामी नियन्त्रणमा लिएर आएका छौँ। त्यो चाहिँ हामी अनुसन्धान क्रममा छौँ। अब त्यो को खालका हुन्, पीडितै हुन् भन्ने यकिन चाहिँ छैन।
जस्तो स्थितिलाई नियन्त्रणमा लिन कति सेल अश्रु ग्यासहरू के
त्यसमा चाहिँ सामान्य बल अलिअलि 8-10 चाहिँ वटा चाहिँ के अरे ऊ र 2-4 हवाई फायर, प्लास्टिक हवाई फायर त्यस्तो खालको हो। सामान्य लाठीचार्ज पनि त्यति गर्नु परेन। खास गरी हामी लाठीचार्ज भन्दा पनि मान्छे नियन्त्रणमा लिनेतिर हामी अलिकति जोड ध्यान दियौँ हामीले।
तर अलिकति स्थानीयबाट गुनासो चाहिँ प्रहरी कार्यालयमै असुरक्षित भयो जस्तो किसिमको गुनासो गरेका छन्, के भन्नुहुन्छ यसमा?
होइन, अब यसमा त कस्तो हुन्छ, मान्छेको यो मेन्टल स्ट्रेसको कुरा हुन्छ, मान्छेको मनभित्र हामी चाहिँ पनि हुँदैन। अब त्यहाँभित्र सबै हामीले त त्यहाँ थुनुवा राख्ने हो, त्यहाँ हाम्रो पुलिसको एक्सेस हुँदैन। अब भित्र चाहिँ त्यहाँ बसिरहेको बेला भित्र अब टोयलेटमा गएर अब त्यस्तो भयो, अब त्यो त कुरा छानबिनकै क्रममा छ। तर अब त्यसलाई चाहिँ अब उसले त आफ्नो हिसाबले गरेको कुरा हो नि, उहाँले आफूले गरेको कुरा हो। त्यसले गर्दा चाहिँ अब त्यसमा त्यति दम छैन।
जस्तो के अरे उहाँ चाहिँ जो हुनुहुन्छ नि, जसलाई लिएर आउनुभएको थियो नि, उहाँ चाहिँ मृत्यु भएको भन्ने किसिमको हल्ला हल्ला थियो होइन, र अहिले उहाँको अवस्था कस्तो छ, के छ, त्यसको बारेमा जानकारी दिनु।
होइन, हामीले हस्पिटलबाट पाएको जानकारी अनुसार अघि पनि मैले फोन गरेको थिएँ एकछिन अगाडि। उहाँ चाहिँ हस्पिटलमा आइसियुमा हुनुहुन्छ। डाक्टरले भन्नुहुन्छ उहाँको बिपी, हार्टबिट र श्वास प्रश्वास चाहिँ पुरै ठिक छ, दिमागमा चाहिँ अलिकति समस्या परेको हो माथि भन्ने छ, अरू चाहिँ सबै ठिक छ भनेर डाक्टर साहबले मलाई भन्नुभएको
जस्तो उहाँ हिरासतमा बस्दा पनि कस्तो किसिमको व्यवहार देखाउनुहुन्थ्यो त्यो?
छ। त्यसमा चाहिँ अब हामीले छ उहाँ उसको साथीले चाहिँ भन्दा चाहिँ अलि अलि बिहानदेखि टोलाएको थियो त्यो खालको, पछि हामीले बुझ्दा त्यस्तो हामीले अब व्यक्तिगत रूपमा उसको त यस्तो हेरेनौँ होइन। पछि चाहिँ गर्दा चाहिँ बिहानदेखि अलिकति टोलाउने खालको त्यस्तो थियो भन्दा चाहिँ उसको साथीले भनेको चाहिँ हामीले सुन्यौँ।
जस्तो त्यो घटना भइसकेपछि भनौँ न, अब परिवारलाई पनि खबर गरिदिए भए हुन्थ्यो होइन?
तुरन्त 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 गरेका छौँ।
अनि त्यो
मैले होइन मैले तपाईँ 3 बजेर उसलाई 1-2 मिनट अब रेस्क्यु गरियो, त्यसपछि म तुरन्त पदमपुरको असैलाई मैले फोन गरेर तुरन्त दाइलाई फोन, उसको दाइलाई तुरन्तै खबर भएको छ।
परिवारलाई पनि खबर नगरेको भन्ने
होइन, त्यो त त्यसो दम छैन। म तुरन्त असैलाई फोन गरेँ, पदमपुर असै साहबलाई, असैले चाहिँ तुरन्त उसको दाइलाई, उहाँको दाइलाई खबर भएको छ, तुरन्तै खबर गरेको छौँ हामीले।
जस्तो स्थानीयले चाहिँ अब अलिकति प्रहरीले कुटपिट पनि गरे हो कि भन्ने जस्तो आशय व्यक्त गरेका छन्, छानबिन पनि गर्नुपर्ने हुन्छ भन्छन्, के भन्नुहुन्छ त्यसमा?
त्यस्तो छैन, त्यस्तो छैन। तपाईँले बुझ्दा हुन्छ होइन। हजुरले पनि अब हजुरकै रोबरमा चाहिँ हामीले अहिले सबैलाई ल्याएर तपाईँले इन्टरभ्यू पनि लिइरहनु भएको छ होइन, भित्र 13 जना हुन्छ सबैसँग। त्यस्तो हामी गर्दैनौँ, उहाँले कसैलाई पनि गर्दैनौँ। हामीले एउटा कानुन बमोजिम काम गर्ने कुरा हो, कसैलाई कुटपिट गर्ने त्यो गर्ने हामी गर्दैनौँ। त्यो हामी
ठिक ठिक छ।
धन्यवाद। यही ठाउँ हो, यो मैले आएर हालेको जाली हेर्नु,
यो ठाउँलाई चाहिँ टेकेका छौँ
भित्र आएर यो टेकेछ त्यहाँ, त्यस्तो यत्रो हुँदा पनि अब बाहिर
र त्यो जाली च्यातेर खास कसरी भएको डिएसपी साहब अलिकति यो जानकारी दिनुहोस् न।
होइन। अब यसमा चाहिँ अब यहाँ टोयलेटमा आएर यहाँबाट माथि गएर त्यहाँ त्यो उक्काएर त्यहाँको सर्टको माथि एउटा माथि राखेर त्यसपछि तल अर्को सर्ट त अर्कोतिरको बाहुलाले चाहिँ तलपट्टि झुन्डेको अवस्था हामीले फेला पारेको।
जाली चाहिँ तानेर
त यस्तोमा पनि झुन्डिनु मिल्छ कि?
अनि कि मिल्दैन त त्यहाँबाट त्यस्तो भएपछि जति मिल्छ नि।
ए ए त्यो उसै रहेछ, उस ग्रिलै
त्यो कोट्याएपछि त बाँध्न मिल्यो नि त।
त्यो कोटापछि बाँध्न मिल्यो, बाँध्न मिल्यो, त्यहाँ सर्टले पासो लगाएन।
रहेछ। ए
जाली मैले आएर हाले, आएकै दिन हाले कि है।
के सिसी क्यामेराहरू यहाँनिर राखिएको थिएन यस्तो?
त्यसो यहाँ
होइन, यहाँ बाहिर त छ,
टोइलेटभित्र कि बाहिर
यहाँका
यहाँनिर छ।
छ?
बाहिर हुन्छ, यहाँभित्र हुँदैन।
यहाँ त छ त यतापट्टि।
के के छ यो फोहोरहरू निकाल्नु भयो?
ए भनेपछि झुन्डिनु मिल्ने खाले रहेछ त्यहाँ।
बिस्तारै यसो मिलाइदिउँ न।
तपाईँ तानिदिएको
तपाईँ सुरुमा देख्नुभएको?
ए उसको साथी बाहिर सबैजना हामी गफ गरेर बसेको थियौँ। अनि जाउँ न एकचोटि, धेरै बेर भयो हेरेर आऊ भनेको, उसले भर्खरै बोलेर आएको, बोलेको थियो भन्यो। अनि जाउँ त्यही पनि एकचोटि भनेको, उसले चाहिँ टोइलेट गरिराख धेरै टाइम लाग्छ भन्यो। अनि त्यही भएर म सुई सुई उठेर आएँ हेर्नलाई, त्यो मुनिबाट हेरेँ खुट्टै देखेन। अनि ढोका यसो धकालेर हेरेको त्यहाँ झुन्डेर बसिरहेको देखेँ। अनि मैले सरहरूलाई बोलाइदिएँ, त्यति नै हो।
ए अँ,
तिमीले सरलाई बोलायो कि चिच्चाएर चाहिँ अरू आएर?
चिच्याएर सरलाई साथीहरूलाई बोलायो।
त्यसपछि उसले के गर्यो, उसले आएर
झुन्डेकै देख्नुभयो तपाईँले होइन?
हजुर,
तिमी चिच्चाएपछि
चिच्याएपछि सबै साथीहरू आयो नि, सरहरू पनि आउनुभयो, अनि झिकेर हस्पिटल
अनि त्यो हाम्रो भाइले चाहिँ के गर्यो, त्यो भाइले आएपछि
त्यो भाइले गएर झ्यापै समाएर उचाल्नु भयो।
समाएर उचाल्यो।
तपाईँसँगै सुत्नुहुन्थ्यो होइन छेउमै?
होइन, हामी बाहिर सुत्थ्यो, उनीहरू भित्र सुत्नुहुन्थ्यो,
हामी मसँग सुत्थ्यो।
कस्तो थियो त्यो बेला सुत्ने बेलामा कुराकानी यताउति के हुन्थ्यो हुँदैन?
त्यस्तो अलिअलि सोचिरहन्थ्यो, सोच्न त कुराहरू
त्यस्तो केही पनि थिएन।
सोचिरहनुहुन्थ्यो?
अब उसको मनभित्र सोचेको कुरा के हो त्यो त अब हामीलाई थाहा भएन सर, होइन।
के थाहा छैन। ऊ अब भित्रभित्रै खेलाएको कुरा हामीले कसरी बुझ्ने होइन।
अनि आएर उसले चाहिँ च्याप्प समातेको चाहिँ उसले
समातेर मैले उचालेँ यसरी, अनि सरहरू आएर यो पासो खोल्नुभयो, अनि एक्कासी उचालेर लगेर तुरुन्तै हस्पिटल लगेर गएको।
आएर निस्केर आयो, निस्केर आएपछि म कपडा फेर्नु बाहिर निस्केँ। अनि ऊ टोइलेटभित्र छिरेको थियो, के गर्नु जानु लाग्यो भनेर सोद्धाखेरि चाहिँ दिसा बस्नु जानु लाग्यो भन्यो। एकछिन हामीले मतलब गरेनौँ। एकछिनपछि उसलाई जाउँ न त एकचोटि बोलाएर आऊ भनेको, बोलाएर आएको हो, भर्खरै बोलेको थियो भन्यो। अनि मैले त्यही पनि जाउँ न एकचोटि हेरेर आऊ भनेको, ऊ गएन। अनि म आएर यसो मुनिबाट हेरेको खुट्टा देखेन, खुट्टा नदेखेपछि अनि ढोका खोलेर यसो हेरेको झुन्डेर बस्नु भएको थियो, त्यति नै हो।
प्रहरीले यातना दियो भनेर पनि भनिरहेछन् नि, त्यो कुराहरू के हो खास साँचो चाहिँ के हो? तपाईँ ठ्याक्कै त्यहाँ प्रत्यक्षदर्शी पहिला देख्या भनेर कुरा के हो?
त्यसो गरिदिनु न हजुर, यता आइदिनु।
यो त नहुने
यता आउनु।
केही छैन, यत्रो मान्छेहरू मौजुद छन्, त्यस्तो कुटपिट टचर सचर केही छैन यहाँ। अब उसले मनमा के कुरा खेलाएको थियो त्यो त हामी अब घुस्नु सकिँदैन सर, होइन। त्यति नै हामीले झुन्डेपछि चिच्याएर साथीहरूलाई बोलायो, त्यसपछि सरहरू पनि आउनुभयो। आएको एकैछिनमा तुरुन्तै हस्पिटल लिएर जानुभयो।
भनेपछि यहाँ प्रहरीको त्यस्तो कुनै पनि खालको चाहिँ त्यो गरेको छैन।
छैन छैन सर, त्यो एक कदम छैन, त्यस्तो केही नै गर्नुभएको।
भाइ अब तपाईँ भनिदिनुहोस् न, तपाईँको साथी उसको व्यवहारहरू कस्तो थियो यहाँ आउँदा, योभन्दा अगाडि पनि पटक पटक यहाँ परिरहेको हो के हो?
ऊ सरहरू भन्नुहुन्छ, मलाई त त्यति कुरा थाहा थिएन। ऊ सरहरू सबैले चिन्नु हुँदो रहेछ होइन, उसलाई अब चिन्दा रहेछ, लागु औषधमा परिरहेको रहेछ। अब उसले भन्थ्यो सरहरू सबैले चिन्छ मलाई, यस्तो उस्तो भनिरहेको थियो। अब कुराकानी त हुन्थ्यो, उसको मनभित्रको कुरा कसले बुझ्ने सर होइन। त्यस्तो अब बुझ्दैन, अब आफू आफ्नो भित्रभित्रै दबाबमा अब आफू आफू एक्लै सोचेर बसेपछि अब कसरी बुझ्ने त नि उसको कुरा। अब सोच्यो, अब ऊ टोइलेट जान्छु भनेर गएछ, हामी बाहिर थियो सबैजना, हम्किँदै बसिरहेको थियो गर्मीमा, थाहै पाएन अब।
दिउँसभरि त सँगै बस्नु भएको थियो नि होइन?
अँ सँगै
अनि प्रहरीले कुटपिट गरेको भन्ने कुराहरू आइरहेको छ, के छ तपाईँहरूको?
के थियो?
छैन, कुटपिट गरेको छैन। बयानको लागि हामी दुईजना सँगै गएको हो। त्यहाँ सँगै जाने भने सँगै सुरुचोटिमा जाँदाखेरि उसलाई अगाडि राख्यो, मलाई पछाडि राख्यो सरले। अनि उसले सरले भन्नुभयो तँ न मलाई चाहिँ नबोल भन्नुभयो। अनि यसले के के खान्छ भनेर भन्यो, यसले गाँजा खान्छ भनेर भन्यो, मैले खान्छ नबोल टाउको मात्र हल्ला भनेर भन्यो। अनि मैले टाउको हल्लाएँ, अनि यसले रक्सी खान्छ कि खाँदैन, अब बोल्नै पर्ने अवस्था आयो सर त्यो बेलामा होइन। अब उसको घर सूर्यपुर 7 नम्बर, मेरो घर सगुन टोल, अब सधैँ भेट्दैन, सँगै हिँड्दैन होइन। त्यही दिन मात्र फोन गरेर बोलाएको उसले मलाई होइन, त्यही दिन मात्रै हिँडेको हामी। त्यही दिनमा अब अलिअलि त्यस्तै घटनाहरू घटनालाई रहेछ होइन, अब दशा गरेर चलेकै रहेछ यस्तो यस्तो त्यतिकै अब आरोप आयो हामीलाई होइन। त्यति सोधपुछको लागि भनेर लिएर आयो उसले। अब 2 दिन राख्यो नि त, अनि त्यो धेरै कुराहरू सोच्यो होला, अनि त्यो टेन्सनले।
गरेर हामीले अनुसन्धान सुरु गरेका छौँ।
हिजोको घटना चाहिँ कसरी भयो एक्कासी यो
अब हिजो चाहिँ तपाईँको 2:59 कुरा हो। म पनि यहीँ बसिरहेको थिएँ, अफिसमा थिएँ। हामी सबै मुद्दामा इन्सपेक्टर साहब सबै थियो। त्यहाँ ठुलो आवाज आयो उता हाम्रो थुना कक्षमा। थुना कक्ष ठुलो आवाज आइसकेपछि चिच्चाट, सबै चिच्चाट आयो। आइसकेपछि त्यहाँ त हाम्रो बन्द हुन्छ थुना कोठा, भित्र 13 जना हुनुहुन्थ्यो। अनि हामी बाहिर गयौँ, म पनि बाहिर गएँ, सबै गएपछि के हो के हो भनेको, अनि मान्छे चाहिँ बढिया छ भनेर त्यहाँ हल्ला आयो। हल्ला आएपछि चाहिँ एउटा त्यो उसँग सँगै आएको भाइ किसान भाइले चाहिँ गएर च्याप्प समातेर यस्तो उठाइरहेको रहेछ। अनि हाम्रो पुलिस पनि गयो, हामी गयौँ। तुरन्त चाहिँ त्यो सर्टको पासो लगाएर, माथि एउटा सर्ट लगाएर तल चाहिँ सर्टको पासो लगाएर चाहिँ झुन्डेर अवस्थामा हामीले फेला पार्यौँ। अनि त्यसपछि तुरन्त हामीले हस्पिटल लगेर हामी 15-20 सेकेन्डमै उसलाई चाहिँ हामीले हस्पिटल यहाँबाट बोकेर पठायौँ। बोकेर पछि थप उपचारको लागि पुरानो मेडिकल कलेजमा उपचार गरिरहेको छ।
त्यो तोडफोडहरू भयो नि त्यसको चौकीमा
अब हिजो साँझ चाहिँ हामी उहाँ पीडित आउनुभएको थियो, 150जना हुनुहुन्थ्यो। हामी उहाँसँग आफ्नो ढङ्गले कुरा गरिरहेको थियौँ। उहाँले आएर आखिर तपाईँको प्रत्यक्षदर्शी त त्यो भित्र 13जना हो, हामी त कोही छैन, हाम्रो पुलिस हुन्न त्यहाँ। त्यसपछि के भयो भनेर उहाँहरू ल्याउने लाने गर्ने अनि सम्बन्धित सँगै अर्को ल्याइने किसान भाइको पनि बुवाहरू आएर सबै बुझिरहनु भएको थियो। बुझेर चाहिँ उहाँहरूले एउटा वार्ता टोली गठन गरेर के हो कुरा गरौँ, अनि त्यसपछि बाहिर चाहिँ लाने भन्ने कुरा भएपछि ठिक छ, कुरा गर्नुहोस्, आउनुहोस्, भेट्नुहोस् भनेर मैले भने। त्यो अनुसारको तयारी भइरहेको थियो। एक्कासी तपाईँको 50वटा जति मोटरसाइकलमा मान्छे सिटी लाउँदै आएर होइन, कराउँदै सिटी लाउँदै आएर एक्कासी तपाईँको हाम्रो चौकी मेम्बरमा प्रहार भयो। भइसकेपछि अनि हामीले चाहिँ स्थिति नियन्त्रणमा लिन केही बल प्रयोग गऱ्यौँ। त्यसपछि बाटोमा गएर नै हल्ला गर्दा त्यहाँ पनि हामी नियन्त्रणमा हल्ला केही
पदमपुर प्रहरी बिटमा पनि खुलै आक्रमण भएको रहेछ।
त्यसपछि हामी अब यहाँबाट गइसकेपछि ती मान्छेहरू त्यहाँ यहाँबाट फर्किएर गएर पदमपुरमा त हाम्रो थोरै नफरी हुन्छ, 7-8जना हुन्छ, त्यहाँ पनि गएर आगो प्रयास गर्ने, बाहिर ढुङ्गाहरू हान्ने, कोक कपडहरू हान्ने, इभन पेट्रोल बमै यहाँ त हामी पेट्रोल बमै हान्न खोजिरहेको पनि हामीले फेला पारेका छौँ। त्यो गर्दा हामी नियन्त्रणमा चाहिँ 37जना त्यो नियन्त्रणमा ल्यायौँ, 25वटा मोटरसाइकल। अब हामीले खास विषयमा बल प्रयोग गरेर एकदम लाठीचार्ज गर्ने भन्दा पनि हामीले मान्छे नियन्त्रणमा लिने, क्षति कम होस् भन्ने हिसाबले हामीले क्षति कम गर्नको लागि नियन्त्रणमा लिने कुरा हामी बढी ध्यान दियौँ।
त्यो यो उही व्यक्तिलाई नै अलिकति बढी यातना दियो, कुटपिट भयो भन्ने खालको आरोप पनि उनीहरूको आफन्तहरूले लगाइदियो। के छ
होइन, त्यो त मैले हजुरलाई सबै यत्रो पत्रकार साथीहरूको बिचमा मैले ल त्यहाँ सबै मतलब त्यो देखाएँ होइन। हामीबाट त्यस्तो हुँदैन, हामीले चाहिँ कसैलाई पनि त्यो कानुन बमोजिम काम हुने काम हामी गर्छौँ। यातना दिने त्यो गर्ने काम चाहिँ नेपाल प्रहरीको नीतिमा पनि छैन, हामीले मेरो नीतिमा पनि छैन, हामी गर्दैनौँ। यो यहाँले पनि मतलब स्पष्ट रूपमा भित्र गएर चाहिँ थुनुवासँग उसँग सँगै भएको मान्छे, उसलाई रेस्क्यु गरेको मान्छे, उसलाई सुरुमा देखेको मान्छेले यहाँले बुझ्नुभयो। हामीले चाहिँ हिजो चाहिँ बिहान बिहान थप गरेर हामी अनुसार सुरु गरे हो।
कतिजनालाई पक्राउ गर्नुभयो अनि कति सवारी साधनहरू त्यहाँ नियन्त्रण रूपमा के छ अहिले अवस्था
25वटा भन्दा बढी मोटरसाइकल छ र 37जना चाहिँ मान्छेहरू चाहिँ हामी नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छौँ।
अहिले त्यो जुन यहाँ झुन्डिएको त्यो घिसिङको अहिले अवस्था के छ?
अघि मेरो डाक्टर साहबसित कुरा भएको थियो, उसमा चाहिँ अब अलिकति टाउकोमा समस्या छ, अरू हार्टबिट, श्वास प्रश्वास र पल्स चाहिँ एकदम नर्मल छ, के अरे स्टेबल छ, नर्मलै छ।